यहीँ गर, यहीँ गर।
यहाँ त कति 14-15 जिल्लाको आउँछ है चढाउन। 10,000 टिभी कसले सकिन्छ यो?
सकिन्न।
यहाँ त कति 5 लाखभन्दा बढी भेडा अनि त्यसपछि उहरूले के अरे
ल हाम्रो बडे मालिकाको चौथो दिनको आज हामी यहाँ फुल चढाउनेमा आएका छौँ। फुल चढाउनेमा हाम्रो अङ्कलसँग धेरै रमाइलो भयो, धेरै गफहरू भयो, धेरै कुराकानी भयो, मिठो मिठो खानाहरू खाइयो। रमाइलोको साथमा अब चाहिँ हामी यहाँदेखि अगाडि त्रिवेणी पाटनसम्म जाँदैछौँ र त्रिवेणी पाटनसम्म जानको लागि कता बाटोहरू कस्तो छ के छ उहाँहरूले हामीलाई सम्पूर्ण जानकारी दिइसक्नु भएको छ। हामीले चाहिँ उहाँले भनेको तरिकाले नै हामी अगाडि जानेछौँ। बाँकी अब यहाँबाट हिँड्छौँ। हाम्रो साथीहरू चाहिँ बाहिर गइसक्नुभयो। हजुरलाई के भन्नु छ अङ्कल?
ल अब बडिमालिका माताको उहाँ जन्म जननी बडिमालिका मातालाई दर्शन गर्न जाँदै हुनुहुन्छ। हजुरको शुभ यात्रा होस्, हजुरको मनोकाङ्क्षा पुरा होस्, बडिमालिका माताले रक्षा गरून्, आफूले चिताएको सबै सम्पूर्ण कुरा राम्रो होस्। ल फेरि भेटौँला। जय बडिमालिका।
जय बडे मालिका। अङ्कल, यसो बडे मालिकाको बारेमा प्रायः कतिजना चाहिँ के हुन्छ भने यहाँको भ्यूहरू हामीले टिकटकहरूमा हेरेर आउने पनि हुन्छ। त्यो मालिकाको दर्शनको लागि भन्दा पनि यो दृश्यहरू चाहिँ हामीले फोटो भिडियोमा देख्छौँ, त्यसको लागि आउने हुन्छ। तर बडे मालिका आउने मान्छेहरूले माताको दर्शन कसरी गर्ने, त्यसको उद्देश्य के हो, किन यो बडे मालिकाको खासियत के छ, यिनी कुराहरू चाहिँ अलिकति छोटकरीमा जानकारी गराइदिनु न।
बडिमालिका अब खासै बडिमालिका भनेको सतीदेवीको बायाँ कुम पतन भएको ठाउँ र त्यो बायाँ सतीदेवीको बायाँ कुमबाट उत्पत्ति भएको बडिमालिका हुन्। बडिमालिका भनेको जेठी बहिनी हुँदाखेरि बडिमालिका भनेको हो। अनि त्यसको बडिमालिकाको खास नाम चाहिँ मल्लागिरी पर्वत हो। हामीले यहाँको लोकल भाषामा बडिमालिका भनेको त्यो ठाउँको नाम चाहिँ मल्लागिरी पर्वत र मल्लागिरी पर्वतमा बडिमालिकाको जन्म भएको हो। र बडिमालिकामा जाँदाखेरि हामीले टिकटक भिडियो रमाउने अनि नाचगान भन्दा पनि बडिमालिकामा सत्यता आफ्नो हृदयदेखि नै माता सम्झेर जानुपर्ने हुन्छ होइन। भिडियो टिकटक त त्यो हुने नै भयो, अहिलेको युगले नै मागिएछ, तर आफूसँग जे छ त्यही होइन, आफूसँग जे छ त्यही। त्यहाँ भेटी चढाउनै पर्छ, यो चढाउनै पर्छ, ऊ चढाउनै पर्छ भन्ने हुँदैन। आफ्नो आत्मालाई सच्चा राखेर हे बडिमालिका माता, मेरो चिताएको इच्छा पुरा होस्, म मेरो कुनै शाखा सन्तानमा पनि कुनै दिनमा यहाँ आउन पाओस् अनि मेरो नवग्रह शान्त होस्। हे बडिमालिका माता, हे आमा, म आमालाई भेट्न आउँदैछु, म आमाको काखमा आउँदैछु भनेर आमा सम्झेर जाने ठाउँ हो। त्यो भिडियो रमाइलो ल्याङ ल्याङ यताउति दायाँ बायाँ गरेर जाने ठाउँ होइन, आमा सम्झेर आमालाई भेट्न आउँदैछु भनेर जाने ठाउँ हो। तपाईँले पनि आमा सम्झेर जाँदै हुनुहुन्छ। आमाको माया बडिमालिकाले दिनुभएको छ। ल राम्रोसँग जानुहोला। जय बडिमालिका। फेरि पनि।
जय बडे मालिका। धन्यवाद हजुर। ल हजुर, लाग्यौँ है। अब हामी चाहिँ माताको दर्शनको लागि अगाडि बढ्यौँ। यस्तो थियो हामी आज बसेको ठाउँ, यस्तो छ है। अब चौथो दिनको यात्रा सुरु भयो हाम्रो। ल टक्क लगाएर ओह्रालो ओह्रालो रहेछ यहाँदेखि चाहिँ। मौसम खुलेको छैन, दिउँसोसम्म चाहिँ मौसम खुल्छ होला सायद। यस्तो छ। अब हामी आउँदैछौँ यो पाटन नै पाटन गाइस। पाटन हामीसँग यो उकालो महिनाले त्यो फटाले उहाँहरू यसरी आउनुभयो, म चाहिँ यसरी
अमीसँग टक्कर ल्याऊ माथिबाट तल पनि लग्यो नि।
यही हो त, हेर्नुहोस्। ए तिनीहरूलाई पर्खेर बस्ने, तिनीहरूलाई पर्खेर बस्ने।
आफै जान्छ आफै आउँछ नि। यहाँ त कति 14-15 जिल्लाको आउँछ है चढाउन। 14-15 बढी छ नि। 10,000 टिभी कसले सकिन्छ यो?
सकिन्न,
यहाँ त कति 5 लाखभन्दा बढी भेडा अनि त्यसपछि उहरूले के अरे खाएर त सकिँदैन, 5-6 लाख भेडा फुलहरू टिप्ने त टिप्ने दुई चारवटा केही हुन्न।
खाएर त सकिँदैन, टिप्ने। फुलमा सिउर्याउने, कानमा सिउर्याउने।
ठुलो यो फेरि कति जाग्छ जाग्छ। यो त घाँस काट्छ यहाँका मान्छेले, घाँस काट्छ।
मौसम खुल्ला छ है, चट्ट लाएर माथि गाईहरू छन्। यसरी चाहिँ ल ल हामी फुल चढाउनेबाट 2 घन्टामा हामी यो सोतापाटन आयौँ। अब सोतापाटनमा यसरी चाहिँ अब होटलहरू सुरु हुँदैछन् है। अनि हेर्नुहोस् यस्तो छ आनन्दको, जता हेऱ्यो त्यति राम्रो, जति हेऱ्यो त्यति हेर्न मन लाग्ने, थाक्दै नथाक्ने। हिजो तल भन्नुहुन्थ्यो कि हामीलाई, तपाईँलाई यहाँ मात्रै गाह्रो, माथि जानुभयो भने तल आउनै मन लाग्दैन भन्नुहुन्थ्यो। साँच्ची रहेछ। अब हामी यो सोतापाटनमा आयौँ। अब यहाँको सबैभन्दा राम्रो भ्यू देखिने चाहिँ त्रिवेणी पाटनमा हो अरे। अनि मैले सोचिरहेको छु यो सोतापाटन आइपुग्दासम्म यति आनन्द आयो, अब त्रिवेणी पाटन जाँदा चाहिँ कस्तो होला है। ओहो, त्रिवेणी पाटन जान अलि हतार त भएको छ, तर अर्को कुरा के छ भने यिनी ठाउँहरूमा चाहिँ बस्दै बस्दै हेर्दै हेर्दै जान पाए हुन्थ्यो भन्ने चाहिँ मनमा लागिरहेछ।
पहिला हाइट हुन्थ्यो त।
ल हामी त आइसक्यौँ सोतापाटन है। यस्तो छ सोतापाटन, सरर देखिन्छ अनि काफी रमाइलो आनन्दको छ। यी भाउजूहरू पहिले आएर हामीलाई चाहिँ पर्खिनु भएको थियो, हामी चाहिँ गफै गफमा यो
फाइनली हामी आधा घन्टा एक घन्टामा आयौँ, तर साइलेन्स दिवस गरिदिउँ।
ल दाइसँग साइलेन्ट डिभोर्स गर्ने रे है। यस्तो छ साथी हो। अब चाहिँ किन घुम्ने, किन गर्ने, किन गाह्रो हुन्छ भन्दा यस्तो ठाउँ हेर्न पाइन्छ, त्यसले गर्दा घुम्ने हो। ओहो, ए पछाडि सर्र बादल आउँछ, सर्र जान्छ है। कति रमाइलो छ, कति रमाइलो। ल अझै रमाइलो त हेर्नुपर्ने नै छ, हामीले जान्छौँ हामी त। सय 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 हो र। ओ दाइलाई हामीले हेर्नुहोस् त दाइ, हामी त हिँड्नै सकेनौँ हिजो।
तर यिनी हाम्रा यिनी साथीहरू।
ल हामी सोतापाटनमा छौँ अहिले। कुहिरोले गर्दा खासै देखेको छैन। सोतापाटनदेखि यहाँनिर दुईवटा बाटो रहेछ, एउटा रहेछ यो त के भन्छ दायाँतिर गएको, एउटा रहेछ बायाँतिर गएको। अनि हाम्रो चाहिँ गाइडले चाहिँ के भन्नुभयो भने यता बायाँतिर गएकोबाट जाने भन्ने कुरा आयो। बायाँतिर यस्तो छ हेर्नुहोस्, बायाँतिर दाहिने लेफ्ट साइडतिर हिँड्दैछौँ। यतातिरबाट त अन्त जान्छ होला होइन, अनि हामी चाहिँ जाने यताबाट हो, किनकि उस्तै उस्तै मानिन्छ। अनि गाइड बिना चाहिँ अलिकति गाह्रो हुन्छ हामीलाई। यदि तपाईँहरू चाहिँ आउनु भएको छ भने यहाँनिर चाहिँ अलिकति भुलिन सक्छ। सोतापाटनको एउटा लेफ्ट साइडको बाटो चाहिँ अप्नाउनु पर्ने हुन्छ। साइड हल्का सर्टकट छ कि के छ है, त्यही भएर पनि हुनसक्छ। अनि यहाँ चाहिँ गोठहरू लिएर बस्नको लागि व्यवस्था भइसकेको छ। यस्तो छ। यसरी यो फुलै फुल फुलै फुलसँग हिँड्ने हो होइन, सर बाटो पनि छैन, यस्तो हेर्ने हो। मैले जुत्ता चप्पल लगाएको छु, त्यसले गर्दा यसरी सुई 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 ऊ माथि जानुपर्ने टपमा। अनि यस्तै पानी है, यस्तै हो, खोलाहरूसँग खन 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 आवाज, यस्तै हेर्नु।
फुलको बगैँचामा
मेरी माया म फुल्टी।
बाख्रो
ल अब हामी यस्तो भित्र टक्क लाएर गोठमा है, बाख्रो कराइरहेछ बारी। अब हामी सोतापाटनको माथि उकालो चाहिँ क्रस गऱ्यौँ, अब थोरै छ है। त्रिवेणी पाटन अब केही समयमा पुग्दैछौँ। हेर्नुहोस् त, यसरी भित्र बस्ने हो।
भाउजू, तिमी के खाना उमा उमा गरेछौ?
म यहीँ बस्ने अब,
हामी त उता उता बिस्तार बिस्तार हिँड्ने हो,
यहीँ बस्ने।
ओहो कता रहेछ है।
बिस्तार बिस्तार हिँड्ने हो, ठाउँमा पुग्ने हो, सबै टोली सँगसँगै जाने हो।
अहिले त आउनु, अहिले त आउनु।
क्या गर्न उमा उमा कौदन्छौ भाउजू?
उमा गएपछि केही भेटिजान्छ कि स्पेसल।
उता हाम्रो कस्तो फुलहरू थिए, फुलहरूमा हामीले फोटो भिडियो बनाइकन कस्तो मजाले अब टिकटकमा पोस्ट गर्छौँ।
ल तातो न्यानो रहेछ।
तिमी क्या गर्छौ त भाउजू?
म त भाषा बुझ्दैन। कस्तो आएर भिडियो खै राम्रो आहा।
ओइ अघिको भिडियो हेरौँ त। उता उता दौडने हो।
अनि म चाहिँ पारोसँग सुत्ने हो।
साइडमा रोटी बनाउनु भएको छ दाइ,
हजुर,
यहीँ बस्नुहुन्छ?
यहीँ बस्नुहुन्छ।
अनि यहाँ घुम्न आउनेहरू बस्न चाह्यो भने यहीँ हुन्छ नि, राति अलपत्र पऱ्यो भने।
हुन्छ। त्यस्तो भए पनि हुन्छ, खानापिना व्यवस्था पनि हुन्छ सर, सबै सुस्ता हुन्छ।
यहीँ गर, यहीँ गर, हो बस बस बस, यहीँ गर। ल मसँग लड्ने होइन कि, लड्ने होइन हो। ए दुख्छ त मलाई फेरि, यस्तो हान्ने दुख लागेर दुख्छ, यस्तो हान्ने होइन, यस्तो हान्ने त दुख्छ के मलाई। म पनि यहाँ तसँग बस्ने है, यहीँ तसँग बस्ने ल। ए टोक्ने होइन फेरि मलाई चाहिँ, टोक्ने होइन। ए दुख्छ दुख्छ दुख्छ, हो ए कान खाइदिने होइन के, कपाल चाट्दै ल,
लाँदा स्टार्ट हरिहाल्यो, मान्छे बस्यो कि लाँदै अझ के गर्छ
कपाल थेरापी गर्दै ल, नटोक्दैस् नि फेरि।
मान्छे छैन यार। अब सिजनमा त हेर्नु पछाडि सिजनमा
मजा आइरहेछ हेर्नु न आनन्दले, मलाई त मसाज भइरहेछ।
सिजनको लागि सिजनमा अलिकति साइड पनि बढ्यो।
ए ए ए
ए पर त उनीहरूले पनि
आ गयो गयो गयो।
तरकारी त बनाउनु पऱ्यो त।
ल हामी चाहिँ गोठबाट बाहिर आउँदैछौँ। दाइले चाहिँ यसरी दुध हेर्नुहोस् है, सर एक बट्का दुध पुरै एक थोपा पनि पानी नराखेको होइन, प्योर दुध, प्योर दुध।
पानी सानी
यहाँबाट एकछिन दाइसँग गफ गऱ्यौँ अनि पारोसँग पनि खेलियो होइन। हेर्नुहोस् है गोठ यस्तो हो। अनि उहाँहरूले चाहिँ यति पानीमा यति गाह्रो हुँदा हुँदै पनि हामीहरूलाई चाहिँ खानाहरू बनाएर खुवाउनुहुन्छ कि। ए यस्तो छ। अब जाँदैछौँ हामी परतिर, उता गोठमा हाम्रो टेन्टमा चाहिँ हाम्रो साथीहरू सुत्नु भएको, मजै लाग्छ है। ओहो हो हो हो, यहाँ हाम्रो साथीहरू चाहिँ यस्तो छ, यहाँ गफ छ।
मन परेन पानीहरू लगे पनि
मैले के गरेर आएँ भन्ने कुरा उहाँहरूलाई के थाहा होइन।
छ।
बस्दैन भन्ने
चम्चा पनि ल्याइदिनु रोटी
भिडियो बनाउनु भयो त होला, भिडियो फेरि सेयर भइहाल्छ।
हात धुनु पर्यो।
मार्सी
मासी चामल
चामलको भात।
लोकल
ए लोकल हो मार्सी होइन, यो त मार्सी जस्तो छ दाइ।
होइन, लोकल।
फोटो
तरकारी
हात धुने होइन, हात धुनु जाँदैन।
नेपालीले घुमान्ते सेफको यही छ तपाईँको युट्युब च्यानल?
यो सबलाई डिप्रेसनको काम काम
गर्नुभएको रहेछ त अलिअलि भन्नु न, के गर्ने हुन्न र भयो,
तपाईँ पनि म जस्तै भन्नु रहेछ, गर्न चाहनु तर लास्टमा नगर्ने।
नगर्ने।
ल भात भात
म पनि गर्न, मेरो पनि च्यानल मस्तै छन्,
किन एउटा मात्रै बिजनेस गर्नु पर्यो, दुई तिनवटा गर्न आयो भने त अलिकति के हुन्छ त टाइम।
मेरो पनि टेक्निकल च्यानल छ, त्यसमा 2200-2300 सब्सक्राइबर छन्। त्यो त मेरो 2 महिना मैले 1000 सब्सक्राइब पुऱ्याएँ। 1000 सब्सक्राइब पुऱ्याउनु बित्तिकै त्यो कोरोना थियो नि, त्यो त पुऱ्याएँ, त्यसपछि भात चाहिँ छोड्दै
ल हाम्रो
दुइटा लगाउनु।
साबुन यस्तो हुने रहेछ टक्कै।
यस्तो खतरा साबुन रहेछ।
साँच्ची हो क्या साबुन हो,
दुईवटा दुईवटा भइहाल्छ यो।
म त खाने चक्लेटवाला बनाएको थिएँ खै।
दुइटाले इनफ हुन्छ। साबुन हो के पानीमा भिजाउनु त भिज्छ।
ए ल यस्तो छ हेर्नुहोस् सुविधा, टेक्नोलोजी।
म भिज्नु धुन जान्छ क्या।
टेक्नोलोजिया अमिर हाम्रो जाम कहाँ हो पानी
टक्क हात धुने पानी छ कि छैन?
हात त धुनु पर्यो त बाउ।
तल छ पानी, टन्नै छ पानी।
ल दौ हात
यसो गऱ्यो सुई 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 है, यस्तो छ।
मलाई माने
आहा ढुङ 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 ढुङ,
दुइटा चाहिन्छ। कहाँ हराइगयो यहाँ ल्याउ त अलिक।
दुइटा भए भइहाल्दो रहेछ
के कहाँ हराइगयो?
बडी बिल्डर भएर।
लास्टै पानी हालेर
छोडिदियो त्यो तुरन्त।
खल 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 खल।
त्यो गर्दैन क्या दाइले गराउँदा गराउँदा छोड्छ दाइलाई। अब ठुलो मान्छेले गर्न आउँदा छोडिदिन्छ नि क्या।
यही पानीमा भन्छु। ल हेर्नुहोस् कि घिउ घिउ।
घिउ नै हो यो, नुहाउने हो यो त।
नुहाउने हो,
ल लौनी खाने म त, लौनी झन् राम्रो हुन्छ।
नखानु त।
नुहाउने रोटी म पनि रोटीमा लगाएर खान्छु।
रोटीमा त लगाएको म्याडम।
हो
ल लगा, मैले भिडियो बनाएको छु बकाइदा, नि लाउनुहोस् टक्क लाउने।
यहाँ ल्याउनु त दाइ।
यो भनेको त ऊ हो कि धेरै राम्रो चिज हो त, प्योर चिज हो,
योबाट घिउ बन्ने हो क्या?
घिउ कहाँ छ त तपाईँहरूसँग?
ओरिजिनल।
कहाँ छ त घिउ?
घिउ बनाउनु भएको छैन र। मिठो हुन्छ।
किन बेच्ने घिउ छ भन्नुहुन्छ 700 रुपियाँ।
रोटी बनाउँछ नि यो घिउ पकाउँदाखेरि तल हालिदियो रोटी, अनि लास्टमा घिउ निकाल्दै खान्छ नि त, चिप्लो चिप्लो हुन्छ नि,
हजुर हजुर हजुर। यसलाई पराठा भन्छन्,
लास्टै मनपर्छ मलाई त्यो चाहिँ।
खाइहाल्छ नि दिएपछि।
माछाले नि
मिल्याउने भन्छन्, मिल्याउने।
यो फुल। हामी अब अहिले के छ 3500 हाइट एबभमा चलिरहेछौँ,
हामी बढीमा हमला त्यही 2800 2900 3000 सम्म बढीमा।
32। ढोरपाटन पनि फुल्ने फुल यही त हो नि। ल
दलदलीमा हामी जाँदा फुल सब सुकेको थियो कबुतरमा गएको।
दाइ ज्यान जाने हो।
उकाली ओह्राली।
सक्दै
पोलिथिनभित्र खा कि यो ध्वजा राखेको पोलिथिनमा हो, दुइटा मात्र घुम्नु अगाडि।
बोलो बडे मालिका कि जय।
जय
ल अब यहाँ दोस्रो हाम्रो के भन्छन् ध्वजा चढाउनेमा आइसक्यौँ है। यस्तो छ।
उयो यो लगाइदिनु न कभर
के चलाउने काम हुँदैछ अरे यहाँ?
ध्वजा।
ओह्रालो झर्न बाँकी छ नि त मेन ओह्रालो झर्न बाँकी।
हाम्रो त्यहाँबाट है हिँड्दै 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 आएर के नागरिक दाइ मामा दोगाटे खोला मामा हुनुहुँदैछ, म पनि खड्काको भान्जा होइन, उहाँ पनि खड्का हुनुहुँदैछ।
दोगाटे खोला।
त्यसले गर्दा खड्का खड्का चाहिँ जहाँ पनि मेरो मामा नै हुनुहुन्छ होइन, अनि त्यसले गर्दा मलाई मामा सानो भयो। यहाँ तिनवटा पानीको यो उहरू जम्मा भएर एक ठाउँ भएर रहेछ होइन, दोगाटे भन्ने रहेछ। दुइटा यहाँनिर भेट है, एउटा त्यहाँनिर। अब फेरि उकालो लाग्ने जस्तो है। यहाँनिर चाहिँ अलिकति पानीमा स्लिप हुने समस्याहरू चाहिँ छ। दोगाटेबाट फेरि यस्तै उकालो लाग्छ है। हजुर चाहिँ यसरी उकालो लाग्छ। हाम्रो साथीहरू चाहिँ उता पारी बुढाबुढीको त आउँछ होइन। सुई सुई हिँड्ने हेर्नुहोस् गाइस। ल हामी भित्तो चिन्ह भन्ने ठाउँमा आइपुग्यौँ है। चस्मा ल हेर्नुहोस् है, यो भित्तो चिन्ह भन्ने ठाउँमा आइसकेका छौँ।
अनि त्यहाँ तल दोघाट खोलाबाट भित्तो चिन्ह आउनु कमसेकम हामीलाई आधा घन्टा लाग्यो। यस्तो छ यहाँ, गाह्रो छ यहाँबाट हिँड्नलाई होइन। कुकुर पनि भेट्यो। ओहो बन्दै रहेछ। भित्तो चिन्ह कता जानुभयो त्यहाँ चाहिँ? हेर्नुहोस्, यो भित्तो चिन्ह भन्ने ठाउँ, यहाँ पनि बस्न सकिन्छ, होटलहरू छन्। ए भेटी चिन्ह पाटन रहेछ। भित्तो चिन्हमा चाहिँ ए यो बडिमालिका मन्दिर, यो कुकुर। ओहो मामा यहीँ बस्नुभयो? ए ल ठिक छ मामा, म पनि आउँ। ल यस देखो, हेर भिची चिन्ह पाटनमा यस्तो गरी मामा चाहिँ गइसक्नुभयो होइन। हेर चट्ट लगाएर खाने बस्नेदेखि लिएर सबै यहाँ पनि हुन्छ फेरि व्यवस्था।
उनको मैले धर्म गरेको छ, पाप गरेको छ, पाप गरे भए त्यो अहिले अर्को मान्छे पनि छलफल होला। तपाईँको छोरा हो कि त्यो फेरि केटा तिमी घोडो खोजाउनु दाइ भने।
ल चिया पिँदैछौँ है, टक्क लाएर यहाँ मजाले। यहाँ पनि पारो रहेछ एउटा, यसरी नेपाली घुमन्ते सेप आज है। चिया राम्रो छ, पुरै दुधको मात्रै। हामीले पानी हाल्ने भनेको थोरै, उहाँले चाहिँ पानी नहाल्ने। पानी किन यहाँ पानी खानु पऱ्यो भने त उता खोलातिर गइ भइहाल्यो नि। चिया खाने भने त दुधको चिया खाने भन्नुहुन्थ्यो होइन। अहिले त पानी चाहिँ हाल्नुपर्छ, नत्र मिठो हुँदैन दुध मात्रै पनि भनेको है। यस्तो छ हाम्रो ग्याङहरू गोठभित्र छौँ हामी चाहिँ। बिस्कुट खाने पनि मेरो ब्यागमा छ है। ल हामी अब केही छिनमा त्रिवेणी पाटन पुग्दैछौँ है। यस्तो छ, हाम्रो भाउजू एकदम तगडा हुनुहुन्छ है। टक्क लाएर यो हामी लक्की भनौँ कि लक्की ब्याड लक भनौँ भने माताले यहाँसम्म बोलाउनु भएको छ, माताको शरणमा आछौँ। योभन्दा लक्कीहरू के भन्ने, अनलक्की भनौँ भने यो यहाँबाट त स्वर्ग देखिन्छ। जो बालेनजीले भन्नुभएको थियो नि, प्रधानमन्त्रीजीले के भन्छ, स्विजरल्यान्डको बाउ बडिमालिका यहीँ छ, किन जानु पऱ्यो स्विजरल्यान्ड भन्नुभएको थियो, त्यो ठाउँमा हो। अहिले हामी चाहिँ स्विजरल्यान्डको बाउ बडिमालिकाको यो माथिको पाटनको त्रिवेणी पाटनको टुपै टुप्पामा लुई लुई हिँडिरहेछौँ। तर मौसम खुलिरहेको छैन। तलतिर हेऱ्यो भने फुलै फुल छ है, यतातिर हेऱ्यो भने फुलै फुल छ, साह्रै रमाइलो छ। त्यही हो साथीभाइ हो, हेरेर देश विदेशमा रहनुभएका सबै साथीहरूले हेरेर मजा लिनुहोस्। म हजुरहरूलाई देखाउनको लागि बडिमालिका आइसकेको छु है। ल भाइ बोलो बडिमालिका कि जय। ल यो धर्मशालामा हामी आयौँ। अब फाइनली यो धर्मशाला भेटियो यहाँनिर बस्नको लागि है। तपाईँले गर्दा सब हो, पहिले लिएर आउने बिसाउने। ओहो कुन ठाउँ मामा यो?
यो चाहिँ नौफेरी।
नौफेरी। नौफेरी भन्नाले कस्तो यहाँ सबै ठाउँ नौफेरी? नौफेरी जताबाट फेरिए पनि नौ ठाउँ यस्तो छ। यो खुल्ला भए पो हुन्छ मौसम। ल गाइस, त्रिवेणी पाटनको हामी एकदम नजिकै पुग्दैछौँ। तल हेऱ्यो भने देख्न सकिन्छ मौसम खुल्दैछ, किनकि यहाँ आउनु मात्र ठुलो कुरो होइन, यो कतिको लक्की छ मौसम, कतिको सुइटेबल मौसममा चाहिँ हामी एकदम आएकोलाई खुल्छ कि खुल्दैन भन्ने कुरा पनि हुन्छ। यो सबैको भाग्यमा पनि हुँदैन।
र हामी त्यत्रो बाटो आयौँ, हुन्छ नि नर्मल कोही जङ्गलको बाटोमा मात्रै हिँडे जस्तो भइरहेको थियो, मौसम खुलिरहेको थिएन। अझ चाहिँ बिस्तारै बिस्तारै खुल्दैछ। आशा छ हामी आज एक दुई दिन, एक दुई आजको दिनमै मौसम खुलोस् र हामीले सबै आफ्नो छ फोटो भिडियोहरू बनाउन सकौँ। र तल खुल्दैछ, यो त्रिवेणी पाटनबाट बगेको खोला हो त्यो, अनि उताबाट छ यो पाटन नै पाटन, 9वटा पाटन उता हामीले के नौ बहिनी के पाटन भन्नुहुन्थ्यो, त्यहाँबाट तिनी सबै खोलाहरू बग्छ होइन। अनि यस्तो छ, राम्रो छ। ए दाइसँग टक्कै हामी दुई भाइले गफ गर्दै गर्दै चिल पारामा एक अर्कालाई चाहिँ एकदम राम्रोसँग बुझ्ने होइन, हुन्छ नि धेरै कुराहरू हुन्छ नि त।
तिन पारामा
यति लामो यात्रामा त मजा आइरहेछ। 2 दिन कन्टिन्यू पैदल हिँड्नु र त्यो बिचमा कस्तो राम्रो कुराहरू हुन्छ होला, कति मोटिभेसनल एक आपसको कुराहरू हुन्छ होला होइन। एउटा कुरा चाहिँ अति राम्रो। र अर्को कुरा मैले अनुभव गरेको कुरा, मलाई चाहिँ मानसिक तनाव अलिक धेरै हुन्छ नि त, मेरो व्यवसाय पनि त्यही अनुसारले भएको हुनाले। लास्ट टाइम म दाइसँग जब म सेफो गएको थिएँ, मलाई चाहिँ कस्तो भइसकेको थियो भने अब चाहिँ मेडिसिन एकचोटि ट्रिटमेन्टको लागि डक्टर कहाँ चेकअप जाउँ कि जस्तो भइसकेको थियो, किनकि दिमागमा सिल्का हान्ने जस्तो भइसकेको थियो। फेरि त्यो 7-8 दिन हाम्रो त्यो 5-6 दिनको स्या स्या फ्या फ्या आनन्द प्रकृतिसँग रमाउँदा चाहिँ म एकदम ठिक भएको थिएँ क्या।
घुमे कहाँ जान्छ, कहाँ पुग्ने भात खाने
हो, भात खाने, फोटो खिच्ने, आहा भन्ने। अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँबाट मलाई चाहिँ लाग्यो कि घुम्नु एउटा ठाउँलाई अवलोकन गर्नु मात्र नभएर हो एउटा चाहिँ नेचुरल थेरापी र धेरै कुराहरू हुँदो रहेछ। अनि हामी सहर बजारमा गयौँ भने के हुन्छ भने त्यहाँ दिमाग भड्किन्छ। एउटा कुरा राम्रो त हो, व्यवसाय आफ्नो व्यवसायलाई फर्स्ट बढाउनको लागि यस्तो गरौँ कि त्यो गरौँ, यस्तो गर्नुपर्ने त्यस्तो गर्नुपर्ने छ, हो पैसा यति कमाउनु पर्ने छ भन्ने हुन्छ। तर यहाँ आयौँ भने फेरि एकदम माइन्डलाई चाहिँ सान्त्वना शान्त मिल्छ, आनन्द। यता हेऱ्यो यस्तो हेऱ्यो चाहिँ सर तल हेऱ्यो, तल यस्तो मजा छ, माथि हेऱ्यो माथि यस्तै मजा छ, खोला नालाहरू मजाले बगेका छन्। त्यसले गर्दाखेरि चाहिँ मलाई के नसा लाग्यो, के राम्रो लाग्यो भने होइन हिँड्नु चाहिँ पर्छ, घुम्नु चाहिँ वर्षमा 2-3 चोटि भए पनि सानो सानो ट्र्याक भए पनि हिँड्नुपर्छ भन्ने लाग्यो। हजुरलाई कस्तो लाग्छ? यदि मेरो कुरा विश्वास लाग्यो, तपाईँ पनि यस्तै समस्याहरूबाट गुज्रिराख्नु भएको छ भने तपाईँले एकचोटि अवश्य छोटो ट्र्याक भए पनि हिँड्नु होला, आफ्नो मन मिल्ने साथीहरूसँग, कुरा मिल्ने साथीहरूसँग, राम्रो गफ हुने साथीसँग हिँड्नु होला। साँच्चीकै यति बबाल आनन्द आउँछ होइन, कुरै छोडिदिनुहोस् है। ल हुन्छ, यो हाम्रो आज डे 4 को भिडियो हामीले बनाइरहेको छौँ। अनि डे 1 डे 2 को हेर्नु भएको छ, डे 3 को हामीले चाहिँ अपलोड गर्ने अलिकति ढिला भएको हुन्छ। यो डे 4 को हो, डे 4 डे 3 को सँगसँगै आउँछ होला सायद। ल ओके, आशा छ बडे सबैले बडिमालिका माताले सबैको रक्षा गरून्। जय बडिमालिका। Bye bye. ल है गाइज, फाइनली हामी स्वर्गमा आइपुग्यौँ। यो हेर खेमदाई के छ, मैले खेमदाईलाई पापी बनाएको थिएँ, यता ल्याउने अपराधी बनाएको थिएँ। खेमदाई I love you, यति राम्रो ठाउँमा ल्याएकोमा। ए वाउ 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 वाउ। ल हेर साथी हो, किन घुम्छस् किन घुम्छस् भन्छौ नि, हेर यो दृश्य हेर्नलाई घुम्छु म। यो ब्याग 50 किलोको ब्याग, यो जुकाले टोकाइ, यो हिँडाइ होइन, यहाँ आइसक्यो सब बिर्सिन्छ। क्यामेराको एङ्गल थोरै यता भाइ, ल थोरै यता बनाइदियो क्यामेराको एङ्गल यतातिर है, क्यामेरा घुमाइदियो थोरै हो यतातिर।
ल यस्तो छ। आहा वाउ। ल साथी है, घर बस्ने मात्र होइन, सक्छौ भने आऊ यस्तो रमाइलो ठाउँमा है। 4 दिन कन्टिन्यू यिनीहरू पनि ठाउँमा घुम्नु पाइयो। कति खुसी छ कति। ल हेर्नुहोस् है, यो कस्तो अचम्मको छ हेर्नुहोस् त, चारैतिर ग्रिनरी छ, त्यो बिचमा चाहिँ राक्षसहरू चाहिँ भगवान्हरूले चाहिँ मारेको भन्ने कुरा छ होइन। यस्तो छ हेर्नुहोस् त। ओहो, यो अब हामी त्रिवेणी पाटन जानुभन्दा पहिले हामीले देख्ने यो मनमोहक दृश्य हो। यहाँनिर चाहिँ यो हामीले हेऱ्यौँ भने मान्छे जस्तो, अब हेर्नुहोस् नि राक्षस जस्तो यो देख्नु पनि, यो तपाईँले गाई गोडा जस्तो देख्नुहुन्छ, यो नि भेडा जस्तो है, राक्षस जस्तो।
पाटनहरू छ, पश्चिममा यो ढुङ्गाहरू
यो हेर्नुहोस् है, विभिन्न प्रकारका आकृतिका यो देख्न सकिन्छ है।
यहाँ चाहिँ पहिला सतीयुगमा शिव पार्वती राक्षसहरूलाई मारेर दबाएको ठाउँ भनेर भन्दो रहेछ। अन्त कतै
ल गाइस, अब हामी चाहिँ फाइनली लगभग लगभग यो त्रिवेणी पाटन आइसक्यौँ जस्तो लाग्छ। अब आयो पाटन भन्यो फेरि हुँदैन, अब चाहिँ झन्डा झन्डा अगाडि देखिरहेछ, सायद आयो होला होइन। अनि आयो, अब बाटै छैन कि के हो के हो, यो बाटो कहाँ हो के हो थाहा नभए त गाह्रो छ। यो के भन्छ, अलिकति तलबाट आउँछु भने पनि साथीहरू त्यत्तिकै चाहिँ आउनु ठिक छैन यो ठाउँमा। यहाँ गाइडहरूलाई चाहिँ प्रपर गाइडहरू, यहाँको पोर्टरहरूलाई चाहिँ सम्पर्क गरेर या भेडा गोठालाहरूलाई त सोध्दै सोध्दै आउनुपर्छ। यो चिज चाहिँ अति महत्त्वपूर्ण छ है। बादलै बादल छ, कतिखेर हुर्र खुलिदिन्छ। र फाइनली हामी त्रिवेणी पाटन आइपुग्यौँ। आज चौथो दिन, भोलि पाँचौँ दिन हामी माथि माताको दर्शनको लागि जानेछौँ। सो कपडाहरू चाहिँ चेन्ज गरिराख्नुपर्छ, किनकि पसिनाहरूले भिगाइराखेको हुन्छ। त्यसले गर्दा पसिनाहरू चाहिँ हामीले कपडाहरू चाहिँ चेन्ज गरिराख्नुपर्ने हुन्छ है, चिसो लाग्छ। अनि मैले अलिकति गल्ती चाहिँ के गरेँ, टोपी नलिएर आएछु, चिसो हुन्छ नि त। अनि मैले यो भेस्टलाई चाहिँ यस्तो गराएर गइरहेको छु है। यसरी आइपुग्यौँ हेर्नुहोस् त, अब आइपुग्यौँ त्रिवेणी पाटन। हाम्रो साथीहरू चाहिँ यसरी हिँडिराख्नु भएको छ। यो त्रिवेणी पाटन है। ल है त, ल है हजुर, यो हो त्रिवेणी पाटन। त्रिवेणी पाटनको यस्तो पानीको पानीमा कुलोहरू खोलेर है मामाले चाहिँ हामीलाई लिएर आउनु भएको छ। यहाँ चाहिँ होटलहरू तयार भएको छ, तर पानी यसरी कुलो काटेर पानी निकाल्ने हो। अनि यस्तो छ, एक घन्टा स्लिपिङ ब्यागहरू पाउँछ होला। आजको हाम्रो बसाइ यहीँ हुन्छ। अनि हाम्रो टेन्ट उता बस्नु चाहिँ यही छ। जाडो लागिसक्यो, अब चाहिँ जाडो लागिसक्यो।
धर्मशाला कहाँ छ फेरि?
यस्तो छ भित्र चाहिँ, ओहो कति न्यानो हो क्या भित्र,
ल
न्यानो हुन्छ यहाँ त।
यो त्रिवेणी
हामी चाहिँ
भित्र न्यानो हुँदो रहेछ।
पाटन धर्मशाला हो।
अब भित्र जाने हो। मामा यही हो हाम्रो, यही हो, ल यही हो।
न्यानो
तिमी कहाँको हो? हाम्रै हौ।
ल मेरो भाइ, के नाम हो तिम्रो?
भित्र आइसकेर
रोशन थापा।
रोशन थापा। ल रोशन थापा भाइलाई होइन। ओके, यस्तो छ भाउजू, फाइनली पुग्यो होइन। भाउजू जाडो मान्नुभएको चाहिँ हामीले त्यो आउने भाउजूले हो जाडो मान्ने कपडाभरि भिगेर
यस्तो छ हालत।
आयो, एकछिन रेस्ट गर्छौँ, त्यसपछि बाहिरको भ्यू चाहिँ के कस्तो छ
यस्तो छ। ल हाम्रो ओहो नि यहाँ त कति राम्रो रहेछ त।
हुन्छ है त गाइस।
ल गाइस, ल फाइनली आइपुग्यो, यही हो आजको बसाइ।
ओके,
ल आइपुग्यौँ भित्र।
यसमा चाहिँ
ए चिसो, चप्पल जुत्ता यहाँ चाहिँ कपडा त लाउनै पर्छ।
यो हुन्छ, यो बाहिर पर्छ, डबल लेयर रहेछ नि त, डबल लेयर।
डबल यहाँ छौँ।
गएर ब्यागलाई राखौँ। ओहो ल पुग्यो होइन प्रदीप ब्रदर?
पुग्यो, फाइनल्ली पुग्यौँ हामी, हराउँदै भेटिँदै हराउँदै भेटिँदै फाइनल्ली पुग्यौँ त्रिवेणी पाटनमा।
फाइनली।
सुन्नु न, हात यति चिसो छ कि चिसो पानीले हात त तातो हुन्छ।
हो र?
हात यति चिसो छ कि चिसो पानीले हात धोए पनि तातो भइदिन्छ अरे। ल भाइ चाहिँ खत्रै छ।
यसलाई भात के के राख्यो त? यही हो सहारा भनेको। यता गर्नु गर्नु छोरो। ल पुग्यौँ है। आज हाम्रो प्यारो भाइले चाहिँ हामीलाई खाना पस्किँदैछन् त्रिवेणी पाटनमा। यो टक्क लाएर आलु अनि बोरीको तरकारी होइन,
सिमी त्यो बोरी हो र त्यो त सोयाबिन जस्तो।
सोयाबिन, ए, सोयाबिन रहेछ। ल आलु र सोयाबिनको तरकारी।
दुध भएन बाबु, अघि दुध ल्याउने भन्थ्यो त।
तर दुध लास्टमा खाम्ला है सुत्ने बेला, अहिले खानासाना नल्याए त्यही गरौँ नि, लास्टमा सुत्दाखेरि खाम्ला। ओहो ल हामी आफै लगिहाल्छौँ मित्र देऊ निद्रा राख। तिमीले यति गरेका छौ टक्क लाएरै यिनी त ज्ञानी मान्छे भएको छन्। आहा, दाइ खाना ग्वाम कि ग्वाम हान्ने त होला अब? झ्याम कि झ्याम ल। ओ दाल हाल। ल यस्तो छ है आज चौथो दिनको हाम्रो बडेमालिका यात्राको चौथो दिनको त्रिवेणी पाटनको खाना चाहिँ हामीले यहाँ खाँदैछौँ। दाइहरूले यति गाह्रो ठाउँमा पनि खानाहरू चाहिँ हाम्रो लागि तयार गरिदिनु भएको छ, उहाँलाई धन्यवाद। बस्ने गोठ चाहिँ यस्तो छ हाम्रो होइन, यता छन्। ल टेन्सन नलिनु भाउजू। ल भात भात भात, यता पनि भात,
दाल भात,
दाल भात, यस्तो छ।
ल चमच खै त ल्यायो नि। एउटा चमच चाहिन्थ्यो। चमच ल्याएको थिएन आज।
खै त हामीलाई ल्याउने कता जानुभयो त?
हजुर
हामीलाई ल्याउनेवाला
ऊ त सुतिरहनु भयो होला, थकाइ लागि होइन। यो अब एकैछिन है निकाल्छु अहिले।
यहाँ घिउ छ।
हुन्छ सर।
घिउ बास आउँछ अरे।
अलिक घिउ चाहिँ बास आउने रहेछ, आउनु चाहिँ। हेलो गाइज, यस्तो छ है हाम्रो अवस्था त्रिवेणी पाटनमा। यो स्लिपिङ ब्यागमा यसरी सुत्या छ। यो हेर्नुहोस्, यो हो बस्ने। अनि पानी परेको छ, परेको छ, परेको छ, परेको छ, एकछिन पनि बित्दै छैन पानी। अनि अहो जाडोको जाडो, यस्तो अवस्थामा छौँ हामी होइन। यो घुम्न आउने हुँदो त्यस्तो छ। यी हाम्रो सर बल्ल उठ्नुभयो त्यहाँ। सर ठिक छ होइन? ठिक छ।